ओके, आज चाहिँ हामी मेजरमेन्ट अफ एङ्गल्स स्टडी गर्दैछौँ है त। अर्थात् कुनै पनि एङ्गल्सलाई हामीले कसरी चाहिँ नाप्ने त है त, त्यो कुराहरू हामीले पढ्दैछौँ आज। र त्योभन्दा पहिले तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि हामीले कुन डिभाइस चाहिँ हामीले प्रयोग गरेर एङ्गल्सको मेजरमेन्ट गर्छौँ त है त। अनि यहाँनिर तपाईँहरूलाई मैले एउटा फिगर देखाएको छु जसको नाम लेखेको छ प्रोट्र्याक्टर भनेको छ होइन। यो चाहिँ एउटा डिभाइस हो जसले चाहिँ हामीलाई एङ्गल्सको मेजर गर्न मद्दत गर्ने गर्छ। र यहाँनिर म केही यसको पार्ट्सहरू र यसको नेमहरू मैले बताउँछु, राम्रोसँग हेर्नुहोस् ल। ल यहाँनिर फर्स्टमा तपाईँले यहाँ स्केल्सहरू देखिरहनु भएको छ है त, भनेको नम्बर्सहरू छ त्यहाँ, यस्तो यताबाट यता गएको लाइन छ, कोही यताबाट यता गएको छ है त। यहाँ दुईवटा स्केल्सहरू छ, एउटा क्लकवाइज छ भने अर्को चाहिँ के छ, एन्टी क्लकवाइज छ है त। क्लकवाइज भनेको चाहिँ घडीको जस्तै, घडीको जो सुई हुन्छ यसरी यसरी घुमिरहेको हुन्छ हैन, यो हाइटबाट यसरी घुमेर यसरी घुमिरहेको हुन्छ हैन। यसलाई हामीले क्लकवाइज भन्छौँ हैन, भनेको घडीको दिशातिर हिँड्ने। र अर्को चाहिँ फेरि घडी यसरी घुम्छ भने अनि अर्को मोसन चाहिँ यस्तो खालको हुन्छ, यो भएको एन्टी क्लकवाइज भनेको घडीको उल्टो, घडीको मोसनको उल्टो मोसनमा भनेको है त। अनि यहाँनिर पनि तपाईँको पनि यहाँ दुईवटा स्केल्सहरू हुन्छ, एउटालाई चाहिँ हामीले आउटर भन्छौँ भने अर्कोलाई हामीले इनर भन्छौँ है त। यहाँ जस्तै तपाईँको बाहिर हेर्नुहोस् त, यहाँ तपाईँको दुईवटा स्केल छ, यहाँ जिरोदेखि सुरु भएको छ हेर्नुहोस्, एउटा यहाँदेखि, यसलाई हामीले इनिसियल भनौँ है त, इनिसियल पोइन्ट भनौँ है त। यो इनिसियल पोइन्ट फेरि राम्रोसँग लेखिदिन्छु म, वेट गर्नुहोस् ल। इनिसियल,
Excuse me, teacher.
हजुर
हामीले गराउँदा पनि हुन्छ।
तपाईँले गराउँदा हुन्छ ल। इनिसियल पोइन्ट भनेको वा तपाईँले स्टार्टिङ पोइन्ट भन्न पनि लेख्ने हो है त। यो जिरोदेखि सुरु भएको छ बाहिर हेर्नुहोस् त, अनि 10 20 30 40 50 60 हुँदै हुँदै गरेर कतिसम्म भएको छ, 180 सम्म पुगेको छ। र यो तपाईँको के भयो, फाइनल पोइन्ट भयो है त। के भयो त, यो तपाईँको इनिसियल पोइन्ट भयो, सुरुको पोइन्ट भन्ने, यो तपाईँको के भयो, फाइनल पोइन्ट भयो। अनि यो चाहिँ यो स्केल बाहिरतर्फ छ हैन, अनि यसलाई हामी के भन्छौँ, यो स्केललाई भन्छौँ हामी आउटर स्केल भन्छौँ है त। यो के छ, यो बाहिरपट्टि छ है त, अनि यो आउटर स्केल भयो। अनि यो कस्तो बेलामा हामीले प्रयोग गर्छौँ भन्दाखेरि यदि कुनै एङ्गल चाहिँ यस्तो छ हेर्नुहोस् है यहाँनिर, जस्तै हामीसँग एउटा एङ्गल छ, ल मैले एउटा एङ्गल ड्र गरेँ यहाँनिर साइडमा, वेट गर्नुहोस् ल, हेर्नुहोस् है तपाईँहरूले यहाँनिर। यो एउटा एङ्गल छ, यस्तो साइडमा छ, उता फर्केको छ भने यो बेलामा चाहिँ हामीलाई यो एङ्गल चाहिँ मेजर गर्नु पर्यो भने, एङ्गल मेजर गर्नु पर्यो भने यो बेलामा चाहिँ हामीले आउटर स्केललाई हेर्नु चाहिँ के हुन्छ, एकदम राम्रो हुन्छ है त। हामीले यसलाई किन भन्दाखेरि हाम्रो जिरो पोइन्ट, हामी जहिले पनि योलाई हामी के भन्छौँ, सेन्टर पोइन्ट भन्छौँ, बिचको पोइन्ट है त। यो सेन्टर पोइन्टबाट यो जो हाम्रो पोइन्ट छ यसलाई हामी के भन्छौँ, सेन्टर पोइन्ट भन्छौँ है त। यसलाई के भन्छौँ अरे, सेन्टर पोइन्ट भन्छौँ। अनि यो सेन्टर पोइन्ट चाहिँ हामीले जुन ठाउँमा चाहिँ हाम्रो एङ्गल बनेको हुन्छ त्यहाँ राख्छौँ। जस्तै यहाँनिर हाम्रो के रहन्छ, अब यहाँनिर हाम्रो यहाँनिर चाहिँ सेन्टर पोइन्ट रहन्छ।
टिचर, यो त बुकमै छ, लेख्न नलेखे पनि हुन्छ।
तपाईँको सबै त बुकमा छ त, तपाईँले पहिला यहाँ बुझ्नुहोस् न, पहिला यहाँ कुरो बुझ्नु नि। जब हामीले चाहिँ यो प्रोट्र्याक्टरले यो एङ्गल मेजर गर्छौँ नि, हो त्यो बेला हाम्रो सेन्टर पोइन्ट यो साइडमा हुनुपर्छ हैन। अनि मैले के भन्दैछु भन्दाखेरि यदि एङ्गल यो साइडमा फर्केको छ भने हामीले आउटर स्केल चाहिँ प्रयोग गर्नु चाहिँ के हुन्छ, बेस्ट हुन्छ है त। यसले चाहिँ हामीलाई मद्दत गर्छ। अब फेरि अब हामीसँग अर्को एङ्गल पनि छ, यहाँ मैले अर्को एङ्गल यहाँ ड्र गरेँ, यस्तो साइडमा छ। यो बेला पनि यो पनि हामीले एङ्गल मेजर गर्नु पर्यो, यसको मैले why degree भने यो मेजर गर्नु पर्यो भने यहाँ फेरि पनि हाम्रो सेन्टर पोइन्ट हामीले यहीँ राख्नुपर्छ है। हाम्रो सेन्टर पोइन्ट के छ त, यहीँ छ।
र यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि यो सेन्टर पोइन्ट यहाँ छ भने यो बेलामा चाहिँ अब हामीले यदि हामीले आउटर स्केल प्रयोग गर्यो भने अब हेर्नुहोस् है, आउटर स्केलको त जिरो चाहिँ यहाँ हुन्छ, अनि हाम्रो चाहिँ फेरि हाम्रो नाप्दाखेरि चाहिँ हाम्रो के हुन्थ्यो, यो हामीलाई के हुन्थ्यो, यहाँ राख्यो भने यो पनि के हुन्छ, मैले के भने यो पनि हामीले आउटर स्केलबाट प्रयोग गर्न सक्छ। तर हाम्रो यो हामीले कहाँबाट हेर्नुपर्छ त भन्दाखेरि यो साइडबाट हामीले जिरो हेर्नुपर्छ है त। कुरा बुझ्नु पनि, यदि हामीले आउट यो साइडको एङ्गल नाप्दैछौँ भने हाम्रो जिरो पोइन्ट कहाँ हुन्छ, यहाँ हुन्छ होइन। अनि हामीले यसरी नम्बर हेर्नुपर्छ होइन। यदि हामीले यो मामा राख्यौँ भने हाम्रो जिरो पोइन्ट कहाँ हुन्छ, यहाँ हुन्छ, र हामीले के यहीँ अनि यहीँ हुन्छ, अनि फेरि हामीले यहीँबाट यसरी नम्बर हेर्नुपर्छ है त। यो बुझ्दै हुन्छ नि। अब पहिला यो कुराहरूलाई यति नै राखेँ मैले, अनि फेरि मैले यहाँ यो एङ्गलमै यो के अरे प्रोट्र्याक्टरमा आएँ होइन। यो हाम्रो आउटर भयो, अनि हाम्रो यहाँबाट पनि फेरि जिरो भएको सुरु भएको छ हेर्नुहोस् त। यसलाई पनि हामी के भन्छौँ फेरि इनिसियल पोइन्ट भन्छौँ, भनेको सुरुको पोइन्ट। यसरी फेरि सुरु 10 20 यसै हुँदै 90 चाहिँ बिचमा भयो, अनि यसरी गरेर फेरि 180 गरेर या फेरि के भयो त फाइनल पोइन्ट भयो है त। यहाँ पनि के भयो त भन्दाखेरि एउटा स्केल चाहिँ के छ त बाहिरीपट्टि रहेछ र एउटा के रहेछ त भित्रतर्फ रहेछ, जसलाई हामीले के भन्छौँ इनर स्केल भन्छौँ है त। र जेनरली चाहिँ हामीलाई यदि यो खालको चाहिँ यो साइडको चाहिँ एङ्गल चाहिँ मेजर गर्नु छ भने हामीले यो बेलामा चाहिँ हामीले यदि यो वालामा हामीले प्रयोग गरे पनि योमा हामीले कुन प्रयोग गर्न सक्छ, हामीले यो यसमा हामीले चाहिँ यदि इनर प्रयोग गरे पनि हामीलाई के होला अलिकति राम्रो होला, सजिलोसँग हामीले इनर साइडतिर हेऱ्यो पनि स्केलमा हेऱ्यो पनि यो सजिलो हुन्छ भने यसमा चाहिँ हाम्रो आउटर स्केल हेऱ्यो पनि अलिकति सजिलो हुन्छ हामीलाई थाहा पाउनलाई। कति समयमा चाहिँ हामीलाई स्केल कुन रिडिङ गर्ने, कुन रिड गर्ने, कुन स्केलमा हेर्ने भन्ने कुरा कन्फ्युज भइरहेको हुन्छ होइन। यो कुराहरूमा चाहिँ हामीले विशेष ध्यान दिनु पर्यो कि कुनै पनि प्रोटेक्टरमा चाहिँ दुईवटा स्केल हुन्छ, आउटर स्केल र इनर स्केल भनेर यसरी पत्ता लगाउनु पर्यो। जस्तै यदि चाहिँ अब जस्तो सुन्नुहोस् है, हेर्नुहोस् है, यो म यदि हामीले यसरी यो एउटा एङ्गल हामीसँग छ, यो एङ्गल छ, म सपोज मैले यहाँ एउटा एङ्गल बनाइदिएँ, यो एङ्गल छ। अब ल योमा तपाईँले अब कुन साइनबाट हेर्नुहुन्छ, तपाईँले यो केमा तपाईँले आउटर हेर्नुहुन्छ कि इनर हेर्नुहुन्छ, ल मलाई भन्नुहोस् त। यदि तपाईँको यो एङ्गल भयो भने यो बेलामा तपाईँले कुन हेर्नुहुन्छ, कुन तपाईँले स्केल हेर्नुहुन्छ, आउटर कि इनर? यो तपाईँको एङ्गल तपाईँको यही छ है, तपाईँको एङ्गल मैले यही माथि ड्र गरेँ, यो तपाईँको एङ्गल यहीँ छ। ल मैले अर्कोलाई अलिक गाढाले ड्रइङ गरेँ, यो तपाईँको एङ्गल हो। ल तपाईँले अब यो बेलामा तपाईँले यो एङ्गल हो भने तपाईँले यो बेलामा तपाईँले यो एक्स छ तपाईँको एङ्गल भयो। ल तपाईँले कुन साइड हेर्नुहुन्छ, यो आउटर स्केल हेर्नुहुन्छ कि इनर स्केल हेर्नुहुन्छ, कुन तपाईँलाई बेस्ट लाग्ला, सजिलो होला भन्नुहोस् त। तपाईँलाई यो यसको भ्यालु निकाल्नु पर्यो एक्सको डिग्रीको। ल त्यो बेला तपाईँलाई इनर सजिलो होला कि आउटर सजिलो होला, तपाईँले कुन चाहिँ गर्न सक्नुहुन्छ मलाई भन्नुहोस् न।
टिचर इनर।
किन भन्दाखेरि अब हाम्रो चाहिँ यहाँबाट हाम्रो चाहिँ हाम्रो नम्बर यहाँबाट सुरु हुन्छ हो किन, मैले अघि भने जहिले पनि यहाँबाट नम्बर सुरु हुन्छ भनेको चाहिँ किन मैले यो गर्दाखेरि चाहिँ अब हाम्रो नम्बर यहाँ छ, यहाँनिर त हाम्रो जिरो छ किनभने हो जिरोदेखि सुरु हुन्छ नि जहिले पनि हो, यो यहाँबाट सुरु हुने भयो र तपाईँको यो कति हुन्छ, यो अब एक्सको भ्यालु तपाईँको कति आउने भयो, 40 डिग्री आउने भयो है त। कुरो बुझ्नु नि। यदि योतिर फर्के पनि मैले के भनेको थिएँ अघि न, यो इनर स्केल हेर्ने यदि यहाँतिर फर्केको एङ्गल छ भने अब अर्को ड्रइङ फेरि मैले गरेँ है, यसलाई सबलाई मेटेर मैले ल अब तपाईँहरूसँग अर्को एङ्गल पनि छ। ल मैले यहाँ ड्र गरेँ, ल ल यसलाई मेटेँ मैले, ए त्यो कस्तो लाइन पनि कस्तो लाइन गरिदिएको होला। ल अनि तपाईँलाई यो एङ्गल पत्ता लगाउनु छ जसको नाम मैले लेखिदिएँ, ल why angle लेखिदिएँ। यसको अब यो मेजर गर्दा तपाईँलाई आउटर हेर्दा सजिलो होला कि तपाईँलाई इनर हेर्दा सजिलो होला, र कुन हेर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
केटाकेटी भन्नु
टिचर, त्यो बिचमा गोलो गोलो लाग्छ नि त्यस्तै।
तपाईँले अब तपाईँले यो वाई को भ्यालु निकाल्नु पर्यो होइन, यो एङ्गलमा तपाईँलाई यो आउटर स्केल हेर्दा राम्रो होला कि इनर हेर्दाखेरि राम्रो होला? यसो गेस गर्नुहोस् त। यता पनि इनर यता पनि इनर हुन्छ दुवैचोटि। अब हेर्नुहोस् है, तपाईँले यदि इनर हेरेको भए तपाईँको कुन यो तपाईँको कति डिग्री बन्थ्यो होला मलाई भन्नुहोस् त। अब सुन्नुहोस् है, तपाईँले कहाँ थाहा पाउनु पर्छ त भन्दाखेरि तपाईँले यो इनर हेर्ने कि आउटर हेर्ने भनेर तपाईँ यो लाइनलाई हेर्ने। तपाईँको यो लाइन तपाईँको बेस लाइन छ होइन, यो तलको तल हेर्नुहोस् त, यो बेसको यो पोइन्ट यहाँ जोडेछ हो कि नै? यो यहाँ जोडेको भइदिए तपाईँको जिरो यहाँबाट सुरु हुन्थ्यो हो कि होइन? तर तपाईँको यहाँ नजोडे तपाईँको जिरो यो त तपाईँको यहाँ यसलाई पुरैलाई मैले मेटेँ ल, एकछिन हेर्नुहोस् है, यसलाई मैले सबलाई ल मैले सबै यहाँको पुरै मेटिदिएँ यो। ल अहिले चाहिँ ल यहाँ हेर्नुहोस् है, सब मैले यो सब मेटेँ है त यहाँनिर। ल यति छ तपाईँको अहिले हेर्नुहोस् है यहाँनिर है, सबै आइहाल्यो त, सब मेटेको सबै। ल यतिलाई हेर्नुहोस् है। र तपाईँको यहाँ मैले के भने यो यहाँ एङ्गलको नेम छ ओ एक्स छ डिग्री। अब तपाईँले यो एक्स के अरे why degree छ, यसको भ्यालु तपाईँ निकाल्नु पर्ने छ। तपाईँले अब यो आउटर हेर्नुहुन्छ कि इनर हेर्नुहुन्छ? यो तपाईँको के हो? इनर स्केल हो। तपाईँलाई कुन हेर्नु पर्ला जस्तो लाग्छ, यो कि यो?
ए आउटर।
आउटर हेर्नुपर्छ होइन, किनकि जिरो चाहिँ यहाँबाट सुरु हुन्छ, जिरो यहाँ छ हाम्रो होइन। अनि चाहिँ यो जिरोदेखि काउन्ट गर्ने हो नि त हामीले, 10 20 30 40 50 60 र तपाईँको त्यो 70 डिग्री हुँदो रहेछ। जस्तै यो वाइको भ्यालु कति आयो तपाईँको 70 डिग्री है त। किन 70 डिग्री आयो त भन्दाखेरि यहाँनिर बुझ्नुभयो नि के भन्दा यो जिरोदेखि हामीले काउन्ट, अब यो बेस, अब हेर्नुहोस् है, मेनली हामीले कसो थाहा पाउने त भन्दाखेरि बेस चाहिँ कहाँ जोडेको छ, यो जिरोतिर जोडेको छ कि यो जिरो जिरो जोडेको छ? यो बेस भनौँ है, यो बेस चाहिँ हाम्रो यहाँ जिरोसम्म जोडेको छ। यदि यो बेस चाहिँ यता जोडेको भइदिए भए हाम्रो जिरो यहाँ थियो है, अनि हामीले यहाँबाट काउन्ट गर्थ्यौँ र हाम्रो यहाँ कति हुन्थ्यो 110 हुन्थ्यो है त। कुरो बुझ्नुभयो नि? यतातिर यदि भइदिएको भए यो बेस यदि यहाँ नभएर यो लाइन चाहिँ यसरी यहाँ भइदिएको भए के हुन्थ्यो हाम्रो, फेरि यो हामीले कुन हेर्थ्यौँ होला अब ल भन्नुहोस् त। यदि यस्तो भइदिएको भए एङ्गल हामीले कुन हेर्थ्यौँ हामीले स्केल?
इनर।
हामीले यति बेला चाहिँ हामीले के गर्थ्यौँ, अब हाम्रो बेस चाहिँ यता फर्केको हुन्थ्यो, जिरोतिर फर्केको हुन्थ्यो भने हामीले पनि अहिले यो इनर भित्री हेर्नु पर्थ्यो र हाम्रो कति एङ्गल आउँथ्यो 110 एङ्गल छ। यो तपाईँको यदि यो why degree हो भने यो कति आउँथ्यो 110 आउँथ्यो। यो बेसलाई हेर्ने, यो बेस यता फर्केको छ या यता फर्केको छ। यदि यता फर्केको छ भने हामीले के हेर्ने हामीले एन्टी क्लकवाइज हेर्ने, र यता फर्केको छ भने हामीले के हेर्ने, के अरे के मलाई के भन्ने, यता फर्केको छ भने के हुने भयो एन्टी क्लकवाइज हेर्ने भयो। यो तलदेखि माथितिर हेर्नुपर्छ हामीले होइन। यता फर्केको छ भने फेरि हामीले यसरी तलदेखि माथितिर हेर्ने भनेको जिरो, हाम्रो जिरो यहाँ हुन्छ, यो बेला जिरो यहाँ हुन्छ, हाम्रो यसरी माथितिर काउन्ट गर्न जाने। यो कुरा बुझ्नुभयो नि? ए यता फर्केको छ भने हाम्रो के हुने भयो, हाम्रो इनर हुने भयो। यो बेला हाम्रो के हुने भयो, इनर हुने भयो होइन। यो बेला हाम्रो के हुने भयो, आउटर हुने भयो। यो कुराहरू बुझ्ने। ल अब तपाईँहरूले चाहिँ यो कुराहरू भोलि चाहिँ तपाईँलाई म बुकको गर्न दिन्छु, तपाईँले मलाई पत्ता लगाएर लिएर आउने है त। तपाईँको पेज नम्बर निकाल्नुहोस् बुकको, कति निकाल्नुहोस् भन्दाखेरि पेज नम्बर तपाईँले पेज नम्बर 8 निकाल्नुहोस् त, पेज नम्बर 8 निकाल्नुहोस्।
ल पेज नम्बर 8 निकाल्नुहोस्, त्यहाँको तपाईँको एक्सर्साइज छ। तपाईँको फर्स्टमा तपाईँको के लेखेको छ, write the name of angles and their arms and the vertex in the following angles भनेको छ। त्यहाँलाई तपाईँको एङ्गल्सहरू दिएको छ, एबिसी भनेर तीनवटा एङ्गल दिएको छ। म थोरै त्यो यहाँ तपाईँलाई देखाएँ गराएर। जस्तै तपाईँको फर्स्ट फिगरमा तपाईँको कस्तो एङ्गल छ, यस्तो एङ्गल छ, हो कि नै? त्यहाँ फिगरमा राम्रोसँग बुकमा हेर्नु होला। अनि तपाईँको नेम पनि दिएको छ, ए दिएको छ यहाँनिर, यहाँ बी देखेको छ, यहाँ सी दिएको छ क्वेसन नम्बर एमा। तपाईँको के भनेको छ, नेम अफ एङ्गल भनेको छ, यस्तो लेखेको छ। अनि के लेखेको सेकेन्डमा, नेम अफ भर्टेक्स होला, लेखौँ त, नेम अफ ए आर्म्स रहेछ, आर्म्स लेख्नुहोस्। अनि के छ अर्को थर्डमा होला भर्टेक्स, नेम अफ भर्टेक्स। ल अब मलाई तपाईँले मलाई सफलताले भन्नुहोस् त, यसमा एङ्गलको नेम के होला?
एङ्गलको नेम AOB
हजुर, AOB, good. अनि नेम्स, ल अब तपाईँ एकछिन वेट गर्नुहोस् है त। ल तपाईँले नै भन्नुहोस्, ल भन्नुहोस्। अनि यसको आर्महरूको नेम भन्नुहोस् त,
एन्ड
भन्नुहोस् त,
O र OB
OB. अनि
OB OA OA.
यो आर्म हो, यो आर्ममा पनि ओबी ओए आउँछ र भर्टेक्स। अनि ल ल तट्टी ल ठिक छ तपाईँले। अनि भर्टेक्स भन्नुहोस्, त्यसमा भर्टेक्सको नेम भन्नुहोस् त। यो सी होइन है, यो मैले ओ हो, यो मैले सी लेखेको छु, ल ओ हो यो। ल भन्नु भर्टेक्स कुन हो, एबिओमा vertex.
Vertex O.
अनि यो ओबी, अनि यहाँ पनि भर्टेक्स यहाँ पनि आउँछ त। तपाईँको के भर्टेक्स के भयो यहाँनिर, ए र बी मात्रै भयो है, ए एन्ड बी। ओके, यो पुरै एङ्गलको नेम के भयो, एङ्गल, यसै लेख्नुपर्छ है लेख्ने भने तपाईँ के लेख्नु पर्यो, एङ्गल एओबी लेखे पनि भयो वा एङ्गल बिओ लेखे पनि भयो, यो सेम हो। तर यो भर्टेक्स भनेको ए र बी मात्रै हो है, कुरो बुझ्नुभयो नि। र हाम्रो के अरे भर्टेक्स भनेको ओ मात्रै हो र अनि आर्म भनेको चाहिँ आर्म्स भनेको ए र बी छ त्यहाँ होइन, दुईटा आर्म्स छ। ल त्यसो म तपाईँलाई अर्को म फिगर दिएँ, हाम्रो रोजाले मलाई भन्नु पर्यो। क्वेसन नम्बर बीमा छ तपाईँको बुकमा। ल यस्तो फिगर छ त्यहाँनिर। र तपाईँलाई के नेम सोधेको छ भन्दाखेरि यो तपाईँको क्यू भनेको छ, पी भनेको छ र यो आर होला सायद। ल अब तपाईँले मलाई रोजाले भन्नु पर्यो यो एङ्गलको नेम के हो, जस्तै यस्तै भने जस्तै गरेर ल मलाई भन्नुहोस् त, यो एङ्गलको नेम के होला रोजा? ल नम्बर 1 मा नेम अफ एङ्गल्स, एङ्गल मात्रै रहेछ, एङ्गल्स नभएर एङ्गल। अनि 2 नम्बरमा तपाईँको के छ, नेम अफ आर्म्स। तपाईँको थर्ड नम्बरमा के छ, नेम अफ भर्टेक्स। मलाई भन्नु छिटो फास्ट। ल भन्नु रोजाले मलाई भन्नुहोस् कि यसमा एङ्गलको नेम के होला? रोजाजी जल्दी बोलो रे रोजा।
म्युट गरेर के सरी PQR र RQP।
PQR, ल ओके। एङ्गल लेख्दा हामीले कसरी लेख्ने, Angle PQR and angle RQP, good. ल अनि यसको चाहिँ भर्टेक्सको नेम भन्नुहोस् त,
भर्टेक्सको नेम क्यू,
क्यू र अनि आर्मको नेम भन्नु,
भर्टेक्सको नेम
अनि तपाईँको आर्म्सहरू भन्नुहोस् त,
आर्मको पी र आर,
पी।
आर्म्सको पी र are and are.
Okay good, very good. ल तपाईँहरूले भनेपछि तपाईँले जानिसक्नुभएछ भर्टेक्स चिन्ह यो तपाईँले पढेन होइन, तपाईँले यो तपाईँको बुकमै लेखे नै। अनि तपाईँको सेकेन्डमा पनि के क्वेसन नम्बर 2 मा हेर्नुहोस् त, यो तपाईँको बुकको बी नम्बर क्वेसन हो है, यो तपाईँको एक्सर्साइज नम्बर तपाईँको टेक्स्ट बुकमा एक्सर्साइज 1A को यो एक्सर्साइजहरू है, तपाईँले एकदम ध्यान दिएर हेर्ने। यसपछि त यो क्वेसन नम्बर 1 नै हो यो है त, तपाईँको यहाँ राइट the भनेर चाहिँ तपाईँले क्वेसनमा हेर्नु होला। अब क्वेसन नम्बर 2 मा पनि थोरै म तपाईँलाई बताइदिन्छु। यहाँनिर क्वेसन नम्बर 2 मा तपाईँ जानुहोस् त, त्यहाँ measure the following angles with the protractor भनेको छ। तपाईँले यो भोलि प्रोट्र्याक्टरको मेजर के मद्दत लिने हेल्प गरेर त्यो तपाईँको त्यहाँ 1 2 3 4 5 6 वटा एङ्गल छ है त। त्यो 6 वटा एङ्गलको तपाईँले त्यो मेजरमेन्ट लिएर तपाईँले के गर्नु पर्यो, तपाईँले त्यसको भ्यालु त्यो बुकमै छ त्यहाँ लेख्ने, जस्तै एओबी, एओसी, पिक्युआर र सिओडी भनेर त्यहाँ एङ्गलहरू दिएको छ, त्यो लेखेर अनि त्यो लेख्नु होला। र 3 नम्बरमा पनि त्यही भनेको छ, मेजर एओबी भनेको छ। हेर्नुहोस् त, एओबी बराबर what 3 नम्बरमा है, यो तपाईँले फिगर त्यहाँ हेर्ने अनि थाहा पाउने। अनि एङ्गल बिओसी पनि के को छ what, and के भनेको छ angle OB plus angle BOC बराबर पनि वाट भनेको छ। तपाईँले पहिला यो मेजर गर्ने एङ्गलहरू जोड्ने अनि कति आउँछ त्यो यहाँ लेख्ने है त। यो पनि तपाईँलाई सजिलो छ सबै तपाईँको। अनि 4 पनि तपाईँको सजिलै छ, ओके है त, यो पनि सजिलो छ। अनि तपाईँले find the pairs of adjacent angle भनेको छ, त्यो 5 नम्बरको तपाईँलाई के छ, यो पढेन। 6 मा हेर्नुहोस् त, क्वेसन नम्बर 6 मा के लेखेको छ, name the pairs of adjacent angle. तपाईँको यस्तो एङ्गल छ त्यहाँ हेर्नुहोस् है, 6 नम्बरमा यस्तो छ हैन। अनि तपाईँको ए लेखेको छ यहाँनिर, यहाँनिर बिसिओ लेखेको छ, यहाँनिर के लेखेको छ सी लेखेको छ, यहाँनिर बी लेखेको छ। अब मलाई रोजाले मलाई भन्नु पर्यो how many angles are there. AOB एउटा एङ्गल छ, अर्को एङ्गल के छ सिओबी छ वा बिओसी भनौँ, बिओसी। ओके, ल अब यहाँ के भनेको छ नेम the pair, यही तपाईँले लेख्ने हो। यो एओबी को एडजासेन्ट कुन हो, यो हो। किन भन्दाखेरि यसको कमन भर्टेक्स के छ, के छ यहाँनिर ओ कमन भर्टेक्स छ। यो के भयो दुवैजनाको कमन भर्टेक्स भयो यो ओ चाहिँ। र दुईटैको कमन आर्म कुन छ, बी छ। हेर्नुहोस् त बी यहाँ पनि आएको छ र बी यहाँ पनि आएको छ। त्यसैले के भयो त बी चाहिँ के भयो त कमन आर्म भयो। र यहाँ ओ पनि आएको छ, यहाँ पनि ओ आयो भने यो के भयो, ओ चाहिँ यसको कमन भर्टेक्स भयो। यो दुइटै के आयो यहाँनिर कमन छन् है त। भर्टेक्स पनि यहाँ कमन छ र यसको के छ एउटा आर्म पनि के छ कमन छ। त्यसैले यसको चाहिँ यो चाहिँ एउटा एङ्गल हो भने यो पनि अर्को एङ्गल हो र यो दुईटा के छ बिचमा यिनीहरू एडजासेन्ट छ भनेर हामीले अब भन्न मिल्छ यसरी है त। कुरो बुझ्यो नि, यो दुईटा के हो एडजासेन्ट एङ्गलहरू हो। र यसरी तिमीहरूले अर्को पनि छ तपाईँहरूले त्यो गर्ने बिसी को। र अब क्वेसन नम्बर 7 को चाहिँ तपाईँलाई म एउटा मात्रै गरिदिन्छु आज, तपाईँहरूले अरू चाहिँ घरमा मलाई भोलि गरेर देखाउने है त क्लासमा। ल यहाँ तपाईँको एउटा यस्तो छ है त, हेर्नुहोस् है यहाँ 7 मा गरौँ। फाइन्ड the complementary angle भनेको छ। के गर्ने गरे कम्प्लिमेन्टरी एङ्गल, कम्प्लिमेन्टरी what निकाल्नु पर्यो। तपाईँलाई यहाँ एङ्गलको भ्यालु दिएको छ होला सायद। ल पहिला के भनेको छ ए बराबर 30 डिग्री भनेको छ। ल अब मलाई तपाईँले भन्नुहोस् त यसलाई कसरी गर्ने होला। ल म एउटा गरिदिन्छु, तपाईँले अरू गर्ने सल्युसन लेख्ने, हामीले सिम्पल्ली केही पनि नगर्ने। अब यो 30 डिग्री हो भने है, कुरो बुझ्दै हुनुहुन्छ नि, यो 30 डिग्री हो भने पहिला मलाई भन्नु पर्यो कम्प्लिमेन्टरी एङ्गल भनेको कति हुनुपर्छ। जस्तै मानौ एक्स एङ्गल है, यो भनौँ let x angle is the,
Complementary एंगलमा 90 degree हुनुपर्छ टिचर।
मैले त्यही लेख्दैछु कम्प्लिमेन्टरी एङ्गल यो के हो त हामीले let x is a complementary angle. अब अनि के भयो त फेरि अब हामीले के गर्न सक्यो नेक्स्टमा x degree plus 30 degree plus 90 degree गर्नु पर्यो। किन त भन्दाखेरि के हो यो कम्प्लिमेन्टरी एङ्गल हो र कम्प्लिमेन्टरी एङ्गल्सलाई जोड्दाखेरि के हुनुपर्छ यो 90 डिग्री। अब भनेपछि अब तपाईँले मलाई भन्नुहोस् त अब एक्स बराबर कति हुने भयो 90 माइनस 30 डिग्री कति आउँछ होला मलाई भन्नुहोस् त, कति हुन्छ घटाउनुहोस् त यसलाई 0 को 0 कति भयो? 3 घट्दाखेरि 5 6 7 8 9 9 कति बच्ने भयो? 6 बच्छ,
6 बस्ने भयो। 60 60 60 degree.
60 डिग्री आयो। भनेपछि कति आयो यहाँ? So अब यहाँ तपाईँले के लेख्नु पर्यो? Complementary angles of 30 degree is 60 degree answer यसरी लेख्नु पर्यो है त। कुरो बुझ्नु भयो नि? कुरो बुझ्दै हुनुहुन्छ नि? पहिला हामीले के गर्यौँ त? पहिला हामीलाई थाहा थिएन कति हो र, त्यो हामीले एक्स मानेर लेख्यो। पहिला let x degree is the complementary angle भनेर लेख्यो होइन। त्यसपछि हामीले के गर्यो त? X degree plus 30 degree बराबर 90 डिग्री गर्यो। किन भयो भन्दाखेरि दुईवटा एङ्गललाई जोड्दाखेरि 90 डिग्री आउँछ भने त्यो एङ्गललाई हामीले कम्प्लिमेन्टरी एङ्गल भन्छ। र हामीलाई पहिले भनेको छ कि यो कम्प्लिमेन्टरी एङ्गल हो, त्यही भएर हामीले जोडेर 90 डिग्री पुगायो। र अनि यो भइसकेपछि हामीले एक्सको भ्यालु निकाल्नु पर्ने छ हामीलाई। त्यही भएर हामीले यो प्लस छ, हेर्नुहोस् है। अब यहाँ तपाईँलाई मैले भने यदि प्लस छ भने उता जाँदाखेरि माइनस हुन्छ, यदि माइनस छ भने उता जाँदा के हुन्छ? प्लस हुन्छ। यदि यता डिभाइड छ भने उता जाँदाखेरि मल्टिप्लाई हुन्छ, यदि यतातिर Divide हुन्छ।
Multiply.
यो चाहिँ यो तपाईँले यो रुल भन्नु पर्यो, अब यो याद हुनु पर्यो तपाईँलाई है त। यो याद भएपछि बल्ल यो सकिन्छ। यता प्लस उता माइनस, यता माइनस उता प्लस, यहाँ के थियो? प्लस थियो, उता गएर के भयो? माइनस भयो है त। कुरा बुझ्नु पनि यो चाहिँ ल। अनि अब यो अनि यहाँ हामीले घटायो, यो लेख्यो ल त। अब तपाईँको होमवर्क भनेको के भयो त भन्दाखेरि तपाईँले अरू चाहिँ बुकमै गर्ने, अरू होइन, तपाईँले मलाई क्वेसन नम्बर 7 को तपाईँले मलाई बी गरेर देखाउने जो 45 डिग्री छ, तपाईँले मलाई सी गर्ने जुन 60 डिग्री छ, तपाईँले अनि मलाई के गर्ने एफ गर्ने जो 85 डिग्री छ, यो गरेर देखाउने। र भोलि चाहिँ अब के हुन्छ, क्लास हुन्छ कि हुँदैन। अनि तपाईँले मलाई 8 को के गर्ने, 8 को ए गर्ने 30 डिग्री छ जुन, अनि तपाईँले चाहिँ अनि यसको एउटा अनि सी गर्नुहोस्, कति छ 50 डिग्री छ, र अर्को छ तपाईँको इएफ छ जो कति छ 160 डिग्री छ। यो तपाईँले यो 7 र 8 को तपाईँले गरेर भोलि चाहिँ मलाई क्लासमा देखाउनु होला है त। यो तपाईँको के भयो, होमवर्क भयो। यो इम्पोर्टेन्ट होमवर्क है, यो चाहिँ एकदम तपाईँले बुझ्नै पर्छ। ल आजको क्लास चाहिँ यति नै गरौँ, राम्रोसँग सुन्नु होला। यस पछाडिको मैले भिडियो म तपाईँलाई सेन्ड गरिदिन्छु, त्यो भिडियो राम्रोसँग हेर्न सक्नुहुन्छ यदि बुझ्नु भएको छैन भने। र अब बाँकी कुरा भोलि स्कुलमा गरौँला। ओके,